जापानमा तितेपाती निर्यात गरेरै लाखौं आम्दानी गर्दै नेपाली युवा ईश्वर बलामी। नेपाली तितेपाती रुपियाँमा होइन डलरमा बिक्छ। यामसो प्रालीका निर्देशक ईश्वरराज बलामीको यो भनाइ सुन्दा जोसुकैलाई पत्याउन मुस्किल पर्छ। नहोस् पनि किन, हाम्रा पाखा पखेरा गल्ली बाटोघाटो वरपर पाती त्यसै मौलाएको हुन्छ, त्यस्तै सुकेर पनि जान्छ। अझ भनौँ बाटो छेकियो भनेर काटेर फाल्नुपर्छ। त्यसै काटेर फाल्नुपर्ने वस्तु डलरमा बिक्छ भन्दा जो कोहीलाई पत्याउन मुस्किल नै पर्छ। तर ईश्वर बलामी त्यस्ता व्यक्ति हुन् जसले वर्षमा तितेपाती बेचेर 30 लाख रुपियाँभन्दा बढी आर्जन गरिरहेका छन्। मोक्जुभेसन थेरापीमा तितेपातीको मोक्जा प्रयोग हुन्छ। त्यही मोक्जा हामीले तितेपातीबाट निकाल्छौँ र जापानमा बेच्छौँ, बलामीले भने। मोक्जुभेसन थेरापी भनेको तितेपातीको भुवाद्वारा गरिने उपचार हो। विशेष गरी जापानमा हाड र नसा सम्बन्धी रोगका बिरामीहरूलाई यो थेरापी गराइन्छ। मोक्जा भनेको तितेपातीको पातको पछाडि रहेको भुवा हो। जापानको यामसो कम्पनीले हामीसँग वर्षको 60 टन मोक्जा माग गर्दै आएको छ, तर हामीले पर्याप्त मात्रामा तितेपाती पाउन सकेका छैनौँ। अहिले हामीले मुस्किलले 20 टन तितेपातीको मोक्जा मात्र जापान पठाउन सकेका छौँ। यो रुपियाँमा भन्दा 30 लाखको हो, बलामीले भने। 2051 सालमा बलामी अकुपञ्चर सम्बन्धी अध्ययन गरिरहेका थिए। सोही वर्ष उनी 6 महिने तालिमको लागि जापान जाने अवसर पाए। त्यही नै उनले नेपालको तितेपातीको महत्त्व बुझे। अकुपञ्चर चिकित्सामा मोक्जुबेसन थेरापी भन्ने हुन्छ र यसमा प्रयोग हुने मोक्जा तितेपातीको हो भन्ने थाहा थियो, तर यो कसरी बनाउने हो भन्ने थाहा थिएन। कुन तितेपाती भन्ने थाहा थिएन। जापानमा तालिम लिने क्रममा यो सबै थाहा भयो, उनले सुनाए। जापानमा तालिम सकिएपछि उनी नेपाल फर्के र त्यसपछि उनले तितेपातीको खोजी सुरु गरे। मैले तितेपाती खोजी गर्दै हिँडेको देख्दा कतिले त मलाई यो बौलायो समेत भने, कहीँ तितेपाती पनि बिक्छ, नचाहिने कुरा गर्ने भन्थे। मैले हिम्मत हारिन, बलामीले भने। उनले सुरुमा एक गाडी तितेपाती ल्याए र त्यसको मोक्जा बनाए। जापान पठाउने क्रममा भन्सारका केही अधिकारीहरूले उनलाई पत्याएनन्। त्यसपछि परीक्षण नै गरियो र प्रमाणित भएपछि मात्र जापान जान दिइयो। नेपाली तितेपातीको मोक्जा सुरुमा जापान पुग्न एक महिना लाग्यो। सामान पुगेपछि उनी पनि जापान पुगे। जापानमा पनि परीक्षण गरियो। नेपालको तितेपातीको मोक्जा पनि मोक्जुभेसन थेरापीमा उत्तिकै प्रभावकारी देखिएपछि जापानी कम्पनीले लिने भयो। उनले 2066 सालबाट सबै प्रक्रिया पुरा गरेर व्यावसायिक रूपमा तितेपातीको मोक्जा नेपालबाट जापान पठाउन सुरु गरेका थिए। अहिले जापानमा हिमालय ब्रान्डको नाममा नेपालको तितेपातीको मोक्जा प्रयोग गरिरहेको छ। नेपाली तितेपातीको ब्रान्ड बनिसकेको छ। अब हामीले उत्पादन मात्र बढाउन आवश्यक छ, बलामीले उत्साहित हुँदै भने। तितेपाती सङ्कलन गर्दा सबैभन्दा बढी ध्यान दिनुपर्ने पछाडिको भुवा छ वा छैन भन्ने जान्नु हो। उनले भने, विभिन्न किसिमका तितेपाती हुन्छन्। नेपालमा पनि 8-10 थरीका तितेपाती छन्, जसमध्ये पछाडिको भाग भुवा भएको तितेपाती मात्र प्रयोगमा हुन्छ। मोक्जा त्यो भुवाको मात्र बन्छ। भुवा नभएको तितेपाती मोक्जा बनाउन काम छैन। भुवा हुने तितेपातीको पछाडि सेतो हुन्छ। यस्तो तितेपाती पाए जति प्रयोग गर्न सकिने उनी बताउँछन्। कसैले मोक्जा हुने तितेपातीको खेती गरे उसले बजारको चिन्ता लिनु नपर्ने उनको अनुभव छ। बजारको ग्यारेन्टी म गर्छु, उनले भने। तितेपाती खेती गरेर कसैले 1 रुपियाँ कमायो भन्ने सुन्दा आफूलाई खुसी लाग्ने उनी बताउँछन्। तितेपातीको अन्तर्राष्ट्रिय बजारीकरण भइसकेकोले बजार खोज्ने झन्झट नरहेको उनको विश्वास छ। तितेपातीको माग आज 2 गुणा भए पनि भोलि चौगुणा हुन्छ, बलामी भन्छन्। नेपालबाट पहिलो पटक जापान तितेपाती निर्यात हुँदा उनी निकै खुसी भएका थिए। जुन दिन जापानमा हिमालय ब्रान्डको नाममा नेपालको तितेपाती बिक्न थाल्यो, उनलाई त्यत्तिकै खुसी लागेको थियो। इलाममा चिया बगान बनेको छ भने अब अन्यत्र तितेपाती बगान किन नबनाउने, किसानलाई किन तितेपाती खेतीमा उत्साहित नगर्ने प्रश्न गरे। गाउँका युवा जनशक्ति नदेख्दा र खेतीबारी बाँझो देख्दा उनलाई निकै दुखी लाग्छ रे। उनी त्यो बाँझो बारीमा करोडौँको रुपियाँ हावामा उडिरहेको देख्छन्। अहिले उनले केही स्थानीय कृषकहरूसँग मिलेर सङ्खुवासभामा 60 रोपनी, ठोरीमा 4 बिघा र पाँचथरमा 200 रोपनी तितेपाती खेती सुरु गरिसकेका छन्। काठमाडौँमा पनि थोरै मात्रामा खेती सुरु भएको उनले जानकारी दिए।
तितेपातीबाट प्रतिरोपनी वार्षिक 50,000 रुपियाँ कमाउन सकिन्छ। एक रोपनीमा 1000 किलो तितेपाती उत्पादन हुन्छ भने 10 रोपनी जग्गा छ भने 5 लाख वार्षिक आम्दानी हुन्छ। अब कुन खेती गर्ने र फाइदा हुन्छ भन्ने कृषकको रोजाइको विषय हो, बलामीले भने। नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ जेके फिल्म क्रिएसन। तपाईँलाई आजको हाम्रो प्रस्तुति कस्तो लाग्यो? कृपया हाम्रो तल रहेको कमेन्ट बक्समा सल्लाह, सुझाव र तपाईँले आगामी दिनमा कस्ता कस्ता कार्यक्रमहरू चाहनुहुन्छ कृपया हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। हवस् त, अर्को प्रस्तुतिमा तपाईँ हाम्रो भेट हुने नै छ। तपाईँको दिन शुभ रहोस्। नमस्कार।